नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा आज हामी विश्व एड्स दिवस र एड्सको र एचआईभी सङ्क्रमणको अहिलेको अवस्था के रहेको छ, अहिले नेपालमा यो सङ्क्रमणलाई रोकथामको लागि, न्यूनीकरणको लागि के कस्ता कार्यक्रमहरू सञ्चालित छन्, त्यसका अप्ठ्यारा के के छन्, चुनौती के के छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यस संवादको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रबाट निर्देशक डाक्टर सर्वेश शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ LGBTQI अधिकारकर्मी भूमिका श्रेष्ठ, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
त्यस्तै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय HIV तथा एड्स महासङ्घका अध्यक्ष खगेन्द्र खड्का, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ मैले डाक्टर सर्वेश शर्माबाट गर्न चाहेँ। अहिले चाहिँ के छ ठ्याक्क देशको अवस्थाको कुरा गर्दाखेरि चाहिँ HIV सङ्क्रमण एड्सको के छ अवस्था, स्थिति के हो?
हालको अवस्थामा चाहिँ अब अहिले हामीले यो सन् 2024 को सबै डाटाहरू केलाउँदाखेरि 34,000 जस्तो चाहिँ HIV estimated population भन्छ, 34,000 जति चाहिँ एस्टिमेटेड पपुलेसन छ, जसमा चाहिँ 27,000 जना चाहिँ औषधिमा आबद्ध हुनुहुन्छ, उहाँहरूले औषधि खानुहुन्छ। यसमा चाहिँ पुरुषहरू लगभग 19,000 जस्तो छ भने महिलाहरू चाहिँ लगभग 13-14 हजार जस्तो हाराहारीमा एचआइभीको औषधि खाने हुनुहुन्छ। त्यसै गरी बच्चाहरूमा चाहिँ 1100 जना बच्चाहरू हुनुहुन्छ, त्यसमा 850देखि 900 जना बच्चाहरूले चाहिँ औषधि खाइराख्नु भएको अवस्था अहिलेको हालको अवस्था चाहिँ यस्तो हो। तर हाम्रो लक्ष्य अनुसार सन् 30सम्ममा एचआइभीलाई इलिमिनेसन गर्ने प्लान अनुसार राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको स्थापना भएको 2049 सालमा। त्यो लक्ष्यलाई हासिल गर्न हाम्रो तिनवटा 95 95 95 भन्ने नारा छ। त्यो नारा अनुसार हामी अहिलेको अवस्थामा चाहिँ तिनवटा 95 मध्ये पहिलो 95को अवस्था 90% छौँ। पहिलो 95 भनेको चाहिँ टेस्टिङ गर्ने हो, सबै की पपुलेसन भन्ने हुन्छ, यो 5वटा की पपुलेसनहरू छ, उहाँहरूको टेस्टिङ गर्ने, त्यो चाहिँ 90% हाराहारीमा पुगेका छौँ भने दोस्रो 95 भनेको त्यही जाँचेको जतिलाई टेस्ट गर्छौँ जहाँ पोजिटिभ हुनुहुन्छ उहाँहरूलाई चाहिँ औषधि खुवाउने हो, त्यो भनेको लगभग 88% पुगेको छ दोस्रो 95 भने। तेस्रो 95 भनेको जतिले औषधि खानुहुन्छ उहाँहरूको शरीरमा भाइरसको मात्रा कति छ भनेर जाँच गरेर हेर्ने हो, त्यो चाहिँ लगभग 76% चाहिँ पुगेको छ। अहिलेको स्ट्याटस चाहिँ यही नै हो।
भूमिकाजी, यहाँहरूले चाहिँ यसको यो व्यवस्थापन र न्यूनीकरणमा सरकारी स्तरबाट भइराखेका प्रयासलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब ब्लू डायमन्ड सोसाइटीले त अल the time हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकार र स्वास्थ्यको लागि काम गर्दैछ होइन। तपाईँको अब स्वास्थ्यसँग जोडिँदाखेरि चाहिँ नेपाल सरकार तपाईँको हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायप्रति चाहिँ यो स्वास्थ्यप्रति अलिकति उदारै रहेको छ। हामीले नेपाल सरकारसँग समन्वय गरेर धेरै कामहरू गरिरहेका छौँ, जस्तो अघि डाक्टर साहबले पनि भन्नुभयो होइन। अब एनसिएससीदेखि लिएर हाम्रो स्वास्थ्य मन्त्रालयसँग चाहिँ हाम्रो MSMTG भन्छौँ हामी चाहिँ, यो मेल सेक्स have with मेल र ट्रान्सजेन्डर समुदायको HIV रणनीतिको कार्यक्रमहरू 5-5 वर्षमा बन्छ, त्यसमा पनि नेपाल सरकारले हामीलाई धेरै सहयोग गर्नु भएको छ होइन। तपाईँको अब स्थानीय सरकारले पनि तपाईँको यो HIV र तपाईँको एड्ससँग चाहिँ तपाईँको यो न्यूनीकरण गर्न चाहिँ लक्षित समुदायको कुराहरू गर्दाखेरि चाहिँ कि पपुलेसनभित्र हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि पर्छ नि त। र त्यो हिसाबले नेपाल सरकारले अहिलेसम्ममा अब तपाईँको विभिन्न हस्पिटल क्लिनिकहरूमा ART सर्भिसको कुराहरूदेखि लिएर क्लिनिक चेकअपको कुराहरूदेखि होइन, यो जस्तै नेपाल सरकार अन्तर्गतको यो तपाईँको गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ सेवाहरू दिने लिने एउटा समन्वयात्मक कार्यक्रमहरू चाहिँ भइरहेको छ, सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको छ।
खगेन्द्र सर, जस्तो अहिले डाक्टर साहबले नि केही कुरा बताइसक्नु भएको छ, भूमिकाजीले नि केही कुराहरू बताइनु भयो, यहाँले हेर्दाखेरि चाहिँ सरकारी प्राथमिकता र आजको यथार्थ बिच चाहिँ कतिको त्यो समन्वय पाउनुहुन्छ, के छ स्थिति?
अहिलेको यथार्थ अवस्था चाहिँ नेपाल सरकारबाट भइरहेको जुन अहिले डाक्टर साहबले पनि भन्नुभयो यो कुराहरू सत्य हो। जस्तै उपचारमाथिको पहुँचमा अभिवृद्धि गर्ने उद्देश्यले जुन सेवा सरकारी संयन्त्रबाट भइरहेछ त्यसले निरन्तरता पाइरहेछ, जसको कारणले गर्दाखेरि HIV सङ्क्रमित भएका फाइन्ड आउट भएका बिरामीहरूले चाहिँ समयमै औषधि उपचार गर्नु पाइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूको दीर्घ अवस्था चाहिँ स्वास्थ्य अवस्था सुधार हुँदै गएर अहिलेको अवस्था चाहिँ एकदम राम्रो हुँदै गइरहेको अवस्था छ।
जस्तो यसमा त्यो तिनवटा जिरो बेला बेला त्यो चर्चामा आइराख्ने, खास गरी त्यो सङ्क्रमणलाई पनि शून्यमा झार्ने, भेदभावलाई पनि शून्यमा झार्ने लगायतको जुन कुराहरू छन्, त्यो कोणबाट हेर्दाखेरि चाहिँ के छ स्थिति, त्यो त्यतातर्फको प्रगति?
हो, यो अहिले जुन तिनवटा शून्यको कुरा गर्नुभयो, शून्य सङ्क्रमण, शून्य मृत्यु र तपाईँको चाहिँ शून्य स्टिग्माका कुराहरू, यो चाहिँ नेपाल सरकारबाट पर्याप्त रूपमा यसको सरसहयोग भए तापनि यो गएर ठोकिने चाहिँ दातृ निकायको सहयोगबाटै हुने कुराहरू जुन चाहिँ अहिलेको अवस्थामा चाहिँ दातृ निकायहरूले चाहिँ जुन अहिले रिसोर्सहरू घट्दै गइरहेको क्रमले गर्दाखेरि यो 30सम्म हामीले जुन एउटा चाहिँ लक्ष्य बोकेको छौँ त्यो लक्ष्य प्राप्त हुँदैन कि जस्तो खालको चाहिँ मलाई भइरहेछ। किनभने अहिले टेस्टिङको कुराहरूमा जुन 94% चाहिँ टेस्टिङमा आएका कुराहरू छ, यो सबै कम्युनिटी बेस्ड अर्गनाइजेसनहरूले गरेका उपलब्धि हुन् जुन चाहिँ 94%मा ल्याएको। भनेपछि अहिलेको अवस्था हेर्ने हो भने त्यो ह्युमन रिसोर्सहरू पुरै घटेर गएको छ, जसको कारणले गर्दाखेरि फिल्डका धेरै कामहरू चाहिँ प्रिभेन्सनको पाटोबाट चाहिँ नहुन सक्ने अवस्था छ, जसले भोलिको 30सम्मको लक्ष्य प्राप्त गर्नुको निम्ति सङ्क्रमण नै पत्ता लागेन भने त कसरी हामी लक्ष्यसम्म पुग्छौँ भन्ने एउटा जुन छ प्रश्न चिन्ह, त्यो चाहिँ अलिकति अहिलेको अवस्थालाई हेर्दाखेरि 30सम्ममा हामी पुग्दैनौँ कि भन्ने खालको भान चाहिँ हुन्छ।
सर्वश्री, उहाँले जुन कुरा राख्नुभयो, खास गरी मृत्युदरलाई पनि शून्यमा, सङ्क्रमणलाई पनि शून्यमा र यसको आधारमा हुने जुन असमानता वा विभेदको कुरा छ त्यसलाई पनि शून्यमा, यसमा चाहिँ कहाँनिर चाहिँ ग्याप छ अथवा के छ?
यसमा यस्तो हो, अब डाटा केलाउने हो भने अब किनभने सर्वे र रिसर्चै गर्ने हो होइन, त्यो हिसाबले कुरा गर्ने हो भने सन् 2010को तुलनामा आजको मितिसम्म आइपुग्दाखेरि हामी नयाँ सङ्क्रमण दरमा पनि 76%ले घटेको अवस्था छ भने जुन शून्य मृत्यु दर भन्छ त्यो शून्य मृत्यु दर पनि 76%ले घटाएको अवस्था चाहिँ हो भने। अनि स्टिग्मा र डिस्क्रिमिनेसनको कुरामा चाहिँ जिरोमा ल्याउने भनेको अब कस्तो हुन्छ, स्टिग्मा भनेको कहिलेकाहीँ सेल्फ स्टिगमाटाइज पनि हुन्छ, आफै पनि सेल्फ स्टिग्मा भएर उहाँहरू स्वास्थ्य चौकीसम्म नपुगेको अवस्थाहरू हुन सक्लान्। त्यो हामी स्टिग्मा इन्डेक्सको रिसर्चहरू पनि गरिरहेको छौँ। अब अहिले पनि हेर्नुहुन्छ भने नेपालमा सरदर वर्षभरिमा नयाँ सङ्क्रमण भनौँ, अब त्यो नयाँ सङ्क्रमण भनेको कस्तो हुन्छ भन्दा एचआइभीको स्ट्याटसको हकमा भन्दाखेरि आजै टेस्ट गरेर आज पोजिटिभ भएको मात्र भन्न मिलेन, 2-3 वर्ष अगाडि पनि टेस्ट गरेर पोजिटिभ भएको, तर उहाँहरू चाहिँ औषधि खान नआएपछि त्यसलाई पनि नयाँ भन्नुपर्ने अवस्था। त्यो भनेको सरदर्ती एक वर्षमा चाहिँ 2400 2500को हाराहारीमा चाहिँ नयाँ सङ्क्रमण देखिरहेको अवस्था र मृत्युदर चाहिँ अहिले जुन 76%ले घट्यो भने त्यो भनेको सरदर दिनको एउटा जस्तो मृत्यु हुन्छ र नयाँ इन्फेक्सन पनि दिनको एउटा जस्तो हाराहारीमा छ। अब यसमा नेपाल सरकार यो 3 95 र 3 0को लागि एकदमै कटिबद्ध भएर अगाडि बढेको छ। तर कस्तो छ भन्दाखेरि खालि सरकारी संयन्त्रले मात्रै सबै कुराहरू समाधान गर्न सक्ने अवस्था रहँदैन, किनभने तपाईँलाई थाहा छ एचआइभीको सेक्टरमा चाहिँ धेरैजसो डोनर एजेन्सीहरूले साथ सहयोग दिइरहेको हो र हिजोको दिनमा पनि जुन ग्लोबल फन्ड छ सेभ the children मार्फत हामीले त्यो सेवाहरू पाइरहेको थियो, कम्युनिटीमा गइरहेको थियो। अहिले त्यो ग्लोबल फन्डको ग्रान्ट चाहिँ अब युएनडिपीलाई गएको छ। त्यो भनेपछि खालि राज्यले मात्र चाहेर यी कुराहरू सबै 37सम्ममा इलिमिनेसन गर्न सक्ने कि नसक्ने भन्ने अवस्था चाहिँ हुनसक्ला। तर हामी त्यो प्रोसेसमा चाहिँ सबै नेटवर्कको साथीहरूसित, सबैसित, बिडिएसका साथीहरूसित, नेटवर्कको साथीहरूसित सबैसित मिलेर हातोमालोको रूपमा अगाडि बढेर हाम्रो लक्ष्य चाहिँ 30सम्ममा चाहिँ एचआइभी इलिमिनेसन गर्ने प्राथमिकतामै नै राखेका छौँ। तर फन्डिङको अवस्थाले, डोनरहरूले दिने फन्ड कटौतीको अवस्थाले र नेपाल सरकारले पनि स्वास्थ्यमा जुन लगानी गर्नुपर्ने, जुन डब्लुएचओले भनेको मापदण्ड जुन 10% हो, टोटल बजेटको 10%, त्यो चाहिँ अहिले हाम्रो स्वास्थ्य सेक्टरमा चाहिँ 4.8% मात्र छ। भनेपछि यसै पनि सरकारबाट पनि रकमको कमी स्वास्थ्यमा र डोनर एजेन्सीहरू पनि अहिले 30%देखि 40%सम्म बजेट कटौती भएको कारणले कम्युनिटीमा जाने कामहरूमा चाहिँ अलिकति अप्ठ्यारो परेकै हो। तर जुन सरकारले 96वटा एआरटी साइट भन्छ जहाँबाट हामीले औषधिको व्यवस्थापन गरेका छौँ, नेपाल सरकारले फ्री अफ कस्टमा, पैसा एउटा पनि लाग्दैन, टेस्टिङ गर्नलाई, ट्रिटमेन्ट गर्नलाई र तपाईँको भाइरल लोड एक्जामिनेसन गर्नलाई र त्यसपछिका अपर्चुनिस्टिक इन्फेक्सनहरू भयो भने उहाँहरूको उपचारको लागि पनि ठुलो ठुलो सेन्टरहरूमा सबै चिज फ्री अफ कस्टमा नेपाल सरकारले अगाडि बढाइरहेकै अवस्था हो।
जस्तो भौगोलिक रूपमा र समुदायगत रूपमा पनि जोखिममा चाहिँ को छ अहिले?
अब त्यही त, अब हाम्रो मैले अघि नै की पपुलेसन तपाईँलाई भने, त्यो की पपुलेसन भनेको बुझ्नुपर्छ को हो भनेर म भन्छु। पहिलो की पपुलेसन भनेको एचआइभी पोजिटिभ नै हो, सङ्क्रमितहरू नै हो। त्यसमा उहाँहरूको परिवार हुनसक्छ अथवा उहाँको सिब्लिङ्स बच्चाहरू पनि हुनसक्छ, पहिलो पपुलेसन त्यो हो। दोस्रो पपुलेसन भनेको जसले सुईद्वारा लागु औषध प्रयोग गर्नुहुन्छ उहाँहरू दोस्रो समुदाय हो जसलाई चाहिँ जोखिम बढी हुने गर्छ। त्यसै गरी तेस्रो समुदाय भनेको जो चाहिँ रोजगारीको लागि विशेष त भारतमा, जसलाई हामी नेपाली भाषामा काला पहाड पनि भन्छौँ, उहाँ पहिला जानु गर्नुहुन्थ्यो, त्यो समुदाय एउटा हो भने अर्को कैदीबन्दी जो चाहिँ कारागारमा कैदीबन्दीको रूपमा जुन जीवनयापन गरिराख्नु भएको छ उहाँहरू चौथो समुदाय भने पाँचौँ समुदाय भनेको यो मेल सेक्स विथ मेल र ट्रान्सजेन्डर समूह, यी चाहिँ की पपुलेसन हुन्। र नेपाल सरकारले पनि अहिले प्राथमिकतामा यही पाँचवटा की पपुलेसन मार्फत नै टेस्टिङ गरिरहेछ। अहिले हामीले देशभरिको सबै जनतामा टेस्टिङ गरेको होइन, यो की पपुलेसनको माध्यमबाट यसको टार्गेट चाहिँ 95% पुर्याउने हो भने अर्को चाहिँ अस्पतालहरूमा सर्जरी हुने बेलामा डाक्टर साहबहरूले अब एचआइभी जाँच गर्नुपर्छ भनेर लेखिदिनु भयो भने त्यो अनुसारले एआरटी साइटबाट चाहिँ टेस्टिङ भएर आउँछ। भनेपछि की पपुलेसन यो हामीले यही पाँचवटा पपुलेसनलाई फोकस गरेर सबै कार्यक्रमहरू हाम्रो राष्ट्रिय एचआइभी रणनीतिमा पनि र हाम्रो जति पनि नियम कानुन जुन हामी लागू गर्छौँ, जुन कम्युनिटी लेभलसम्म जाने कुराहरू छन्, त्यो चाहिँ त्यसरी हामीले म्यानेज गरिरहेको अवस्था हो।
भूमिका चाहिँ यहाँले हेर्दाखेरि चाहिँ जस्तो उहाँले पनि बताउनु भयो त्यो सङ्क्रमण पत्ता लगाउनकै लागि एक प्रकारको त्यो असहज जस्तो स्थिति पनि कुरा गर्नुभयो, अर्को फेरि उहाँले त्यो जोखिममा को को कुन पपुलेसन छ भन्ने कुरा राख्नुभयो। यहाँले भन्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ यो कुरालाई?
सो वेल, अब कि पपुलेसन र हाम्रो यो भर्नरेबल ग्रुप भन्छौँ हामी होइन, जुन चाहिँ हाम्रो एमएसएमटिजी जुन अघि डाक्टर साहबले पनि भन्नुभयो, जोखिम त एकदमै धेरै छ। तपाईँको एनसिआइसीको तपाईँको हाम्रो जुन सर्वे गरेको छ जुन 81-82, त्यसमा पनि तपाईँले हेर्नुहुन्छ भने फर्स्टमा चाहिँ तपाईँको मेल र फिमेलको कुराहरू आउँछ, सेकेन्डमा चाहिँ एमएसएमटिजी नै आउँछ हाई रिस्कमा चाहिँ होइन। तपाईँको अहिले तपाईँको 2018मा आइबिबिएस स्टडी पनि भएको थियो, त्यसमा चाहिँ हाम्रो एमएसएम र टिजीको जुन स्टडी सर्वेन्स हेर्दाखेरि चाहिँ 11.5% कुराहरू देखाइरहेछ कि, भनेपछि अलिकति उच्च जोखिम चाहिँ एमएसएमटिजीमा पनि छ। र यो जोखिमतालाई न्यूनीकरण गर्नको लागि पनि हाम्रो 2030सम्मको जुन गोल छ नि, त्यो गोल अनुसार हामी अगाडि बढ्न पनि हाम्रो दातृ निकायले पनि यसमा अलिकति चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्छ। जोखिम चाहिँ तपाईँको के छ भन्दाखेरि नेपाल सरकार पनि उत्तिकै यसमा चाहिँ रेस्पोन्सिबिलिटी हुनु पर्यो, तर नेपाल सरकारले चाहिँ विदेशी हाम्रो दातृ निकायसँग चाहिँ राम्रोसँग समन्वय पनि गर्नु पर्यो होइन। अब अलिकति अहिले च्यालेन्जेसको कुरा पनि जोड्छु। अहिले युएसआइडीको फन्ड टोटल्ली अहिले बन्द छ होइन, त्यसले गर्दा अहिले हाम्रो 21वटा क्लिनिकहरू बन्द छ हाम्रो, विशेष गरी एमएसएमटिजीकै लागि चाहिँ हामीले खोलेको क्लिनिकहरू चाहिँ बन्द छ, जसले गर्दा चाहिँ हामीले सेवा दिन पाइरहेका छैनौँ। अनि लस टु फलोअप केसेसहरू चाहिँ धेरै आइरहेको छ अहिले हाम्रो समुदायभित्र नै होइन। अनि अर्को के छ भन्दाखेरि तपाईँको अब नेपाल सरकारले त राम्रो काम गरिरहनु भएको छ स्वास्थ्यमा हामीलाई सँगसँगै लिएर कि पपुलेसनको हिसाबमा, तर तपाईँको अब गभर्मेन्ट हस्पिटलमा चाहिँ हामी हाम्रो समुदाय सेवा लिन अलिकति त्यहाँनिर असहजता र सङ्कुचित किन हुन्छ भन्दाखेरि एक त तपाईँको पहिचान र ओरिएन्टेसनकै आधारमा हामीलाई विभेद हुन्छ, त्यही माथि अब पिपल लिभिङ विथ एचआइभी भनेर चाहिँ हाम्रो जेन्डर र ओरिएन्टेसनसँग जोड्यो भने चाहिँ त्यहाँ डबल डिस्क्रिमिनेसन हुन्छ। त्यसपछि ओपिडी कार्डमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ मेल फिमेल मात्र छ, अब हामीले कहाँ चढाउनु भने चाहिँ यो जोखिम यो एउटा के भन्छ चुनौती पनि हो होइन। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि नेपाल सरकारसँग त हामी काम गरिरहेछौँ, तर यतिले मात्र पर्याप्त छैन। अब यो खालको समस्यालाई अझ पनि हामीले समाधान गर्नको लागि चाहिँ अब नेपाल सरकारसँग अथवा अघि डाक्टर साहबले भन्नुभयो हामी कि पपुलेसनसँग सहकार्य गरेर अगाडि बढिरहेछौँ भन्नुभएको छ, त्यो अलिकति द्रुत रूपमा अगाडि बढ्न सक्यो भने चाहिँ अलिक सहज हुन्छ। नत्र यसरी नै ग्याप हुने हो भने चाहिँ तपाईँको यो एचआइभीको जुन जोखिम अझ हाई हुन्छ, पर्सेन्टेज चाहिँ अझ इन्क्रिज हुन्छ, विशेष गरी एमएसएमटिजीमा पनि भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो यहाँले दात्री निकाय र अर्को राज्यको भूमिकाको विषयमा त्यो समन्वयको विषयमा पनि के कुराहरू राख्नुभयो र दोहोरो खतरा र दोहोरो विभेदको जुन कुरा त्यो न्यूनीकरणको लागि चाहिँ यी बाहेक अन्य समाजमा त अन्य धेरै समुदायदेखि लिएर नागरिक समाजदेखि धेरै हुन्छ, त्यो कस्तो भूमिका चाहिँ अपेक्षा गर्नुहुन्छ?
हजुर, अब यसमा यसो छ, अब एक त तपाईँको एचआइभीसँग जोडिँदाखेरि हाम्रो ह्युमन राइट्सको कुरा पनि आउँछ, मानव अधिकारको होइन। अब अलिकति मानव अधिकारको दृष्टिकोणले हेर्ने हो भने चाहिँ तपाईँको अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक एमएसएमटिजीलाई पनि एउटा समाजले एउटा सद्भावको अथवा सम्मानको दृष्टिकोणले चाहिँ हेर्नुपर्छ, सायद त्यो भइ पनि रहेको छ। तर हामीले एचआइभी भन्ने बित्तिकै एचआइभीको कुरा गर्ने बित्तिकै त्यहाँ पिपल लिभिङ विथ एचआइभीसँग कुरा आयो भने त्यहाँ पनि ह्युमन राइट्सको भाइलेसन हुन्छ, डिस्क्रिमिनेसन हुन्छ कि त्यसको न्यूनीकरण गर्नको लागि पनि हामीले एचआइभी रोकथाम मात्र होइन कि एचआइभी रोकथामसम्म सँगसँगै हामीले यो मानवाधिकारको दृष्टिकोणबाट पनि त्यो खालको कार्यक्रमहरू चाहिँ अगाडि लानुपर्छ होला, ताकि समाज अरू राष्ट्र अलिकति यो कुरामा चाहिँ अवेर हुनपर्छ। जस्तो तपाईँको इक्जाम्पल अहिले ब्लू डायमन्ड सोसाइटीले विभिन्न सरकारी निकायमा चाहिँ विभिन्न यो जनचेतना कार्यक्रमहरू गरिरहेछौँ होइन। लास्ट टाइम हामीले चाहिँ एनसिआइसीमा नै गएका थियौँ, डाक्टर साहब पनि फुल सेसनमा बस्नुभयो। त्यसमा चाहिँ यो ट्रान्सजेन्डर एलजिबिटिआइक्यू कम्युनिटी यो भनेको के हो त, के के च्यालेन्जेस छ यो हाम्रो समुदायभित्र, समस्या के छ, यसलाई न्यूनीकरण गर्न चाहिँ कस्तो खालको कदम चाल्नुपर्छ भनेर चाहिँ हामीले सेसनहरू राखेको थियौँ। डाक्टर साहब पनि त्यहाँ हुनुहुन्थ्यो, उहाँले पनि राम्रो फिडब्याक दिनुभएको थियो। उहाँ त हामीसँग सँगसँगै हुनुहुन्छ होइन। अब यो सँगसँगै जाँदाखेरि चाहिँ अझ पनि एउटा भनौँ न पर्याप्त रूपमा चाहिँ सोर्सेसहरू चाहिँ हामीलाई कम चाहिँ छ, त्यसले गर्दा अलिकति समस्या चाहिँ आउँछ फेरि।
खगेन्द्रजी, जस्तो जनचेतनाको वा यो विभेदबाट चाहिँ कसरी मुक्ति पाउने भन्ने सम्बन्धमा यो अहिले पनि यो एउटा अवस्था हो वा सङ्क्रमण हो भन्दा पनि एउटा रोग हो अथवा यो चाहिँ त्यो त्याज्य कुरा भन्ने जुन खालको त्यो विभेदको लागि छ त्यसलाई हटाउनको लागि चाहिँ गर्नुपर्ने र यो चाहिँ एउटा अवस्था हो, यो चाहिँ सङ्क्रमण हो भनेर बुझाउन नसक्नु पछाडिको कारण के होला र यहाँ आफैले चाहिँ हेर्दाखेरि चाहिँ के कस्ता त्यो अहिले पनि भोग्नु परिराखेका विभेद चाहिँ के के छ?
सबैभन्दा सुरुमा त राज्यले दिएको जुन मौलिक अधिकारभित्र चाहिँ बाँच्नु पाउने अधिकारको लागि जुन कानुनी छ नि न्यायका कुराहरू, त्योबाट वञ्चित भएकै कारण जस्तै एचआइभी सङ्क्रमित भएर बाँचिरहेका व्यक्तिहरूलाई एचआइभी भएकै आधारमा गरिने लाञ्छना अथवा भेदभाव विरुद्धको कानुनी न्याय चाहिँ पाउने ठाउँ कुन हो त भन्ने छैन क्या। त्यसको लागि चाहिँ फर्स्ट अफ अल यो विभेद मुक्त गर्नुको लागि चाहिँ एचआइभी बिलको मुद्दाहरू हामीले उठाइरहेछौँ। अहिले एचआइभी बिललाई हामीले धेरै माथिसम्म लगिसकेको अवस्था छ। यो एचआइभी बिललाई चाहिँ सरकारले चाहिँ कानुनी मान्यता दिनुभएको खण्डमा चाहिँ यो विभेद कम हुँदै जान्छ र जुन हाम्रो 2030मा जुन एउटा लक्ष्य बोकिएको छ नि शून्य सङ्क्रमण भन्ने, त्यो सङ्क्रमण पनि प्राप्त हुन्छ। राज्यले के सोचिदिनु पऱ्यो भने एचआइभीको लागि चाहिँ त्यो स्ट्राटेजी प्लानिङ बन्छ, विभिन्न किसिमका योजनाहरू बनिरहेको हुन्छ भनेपछि यो इम्प्लिमेन्ट गर्दाखेरि आएका सबभन्दा प्रमुख जड चाहिँ के हो त भन्दाखेरि न्याय नै हो कि। यो सबैले न्याय खोज्छन्। जस्तै अहिले एचआइभी सङ्क्रमित व्यक्ति चाहिँ तपाईँको चाहिँ हस्पिटलमा जानु भने चिन्नु सक्नुहुन्छ अथवा भन्ला उसले, तर बाहिर तपाईँ समाजमा जानु भने कसैले पनि तपाईँलाई म एचआइभी सङ्क्रमित हो भनेर भन्नु सक्दैन कि। त्यो अवस्था राज्यले बनाइदिएको छैन भनेपछि जबसम्म त्यो राज्यले त्यो अवस्था सिर्जना गर्दैन तबसम्म यो विभेद मुक्त हुन्छ भन्ने जस्तो लाग्दैन। र विभिन्न कुराहरूका समस्याहरू आइरहेछन्, जस्तै केही समय अगाडिका घटनाहरू छन्, स्कुल विद्यालयबाट चाहिँ एचआइभी सङ्क्रमित बच्चालाई चाहिँ वञ्चित गरिदिने, पढाइबाट वञ्चित गर्ने, निष्कासित गर्ने घटनाहरू, टिचर भनेर एचआइभी सङ्क्रमित भएको थाहा पाइसके पछाडि उसलाई चाहिँ शिक्षालयले चाहिँ तपाईँको चाहिँ अब कर्मचारीबाट निलम्बित गरिदिने खालका घटनाहरू। अब उहाँहरूले न्याय गरेर कहाँ लिने? अब मैले त्यो घटनाको लागि हामी एउटा टिम पनि गयौँ, तर उहाँलाई हामीले न्याय दिनु सकेनौँ, किनभने त्यो एचआइभीसँग सम्बन्धित न्यायालय नै छैन के, एचआइभी सम्बन्धी न्याय नै छैन। अनि जसको कारणले गर्दाखेरि बारम्बार विभेदहरू आउँछ। उहाँले अघि भर्खर एउटा भूमिकाजीले के भन्नुभयो भने यो की पपुलेसनभित्र हामी एलजिबिटिआइक्यू, एमएसएम अथवा टिजीलाई चाहिँ एचआइभी सङ्क्रमित भनेर जुन दृष्टिकोणले हेर्छन् अथवा जुन व्यवहार गर्छन् एचआइभीको कारणले गर्छन् भने चाहिँ जोखिमपूर्ण समुदायले त त्यो खालको भान बोक्छ भने एचआइभी सङ्क्रमित स्वयंले चाहिँ कस्तो खालको बोक्छ होला भन्ने कुराहरू पनि चाहिँ बुझ्न सकिन्छ।
यहाँले जस्तो अहिले अब संविधानमै हेऱ्यो भने मौलिक हक भन्ने त्यहाँ राखिया छ, समानताको हक भन्ने पनि छ, विभेद विरुद्धको भन्ने पनि छ। यो चाहिँ जुन सङ्क्रमण भइसकेपछि भोग्नु परेको विभेदको विषयमा चाहिँ त्यो झन् झन् 31वटा त त्यहाँ राखिया छ मौलिक हकमै, समानताको अझै अगाडि राखिया छ, त्यसले चाहिँ समेट्दैन अथवा के हुँदो रहेछ?
जहाँसम्म लाग्छ समेटेको छ जस्तो लाग्दैन, किनभने तपाईँको दर्तै गर्नु नमानेपछि त समेटेको छ भन्ने कुराहरू त प्रमाणित हुँदैन। कानुनी रूपमा चाहिँ प्रशासनले जबसम्म त्यो मुद्दालाई दर्ता गर्दैन, त्यो दर्ता नगरिसके पछाडि त हाम्रो त ल छैन नै भन्ने बुझिन्छ नि त। केही केही छ, केही केही बुँदाहरू छ त्यसमा होइन, तर धेरै कुराहरू समेटेको छैन, जसको कारणले गर्दाखेरि एचआइभी सङ्क्रमितलाई लगाएको विभेदको आधारमा गरिने मुद्दा दर्ताका प्रक्रियाहरूलाई चाहिँ राज्यले त्यसको अधिकार दिएको छ कि छैन भन्ने कुरा चाहिँ दर्ता नभइसके पछाडि त जाने ठाउँ नै नभइसके पछाडि त छैन नै, कानुन नै बनेको छैन भन्ने नै बुझायो। त्यही भएर पनि हामीले चाहिँ त्यो एचआइभी बिलको चाहिँ एउटा चाहिँ ड्राफ्ट रेडी गरेको अवस्था छ। त्यो चाहिँ अब एनसिएससी डाइरेक्टर साहब पनि यहाँ हुन्छ, उहाँकोमा पनि छ, त्यसपछि स्वास्थ्य मन्त्रालय पनि पुगिसकेको छ। अब त्यसलाई चाहिँ माथिल्लो लेभलमा पुऱ्याउनु पर्ने छ, विभिन्न मन्त्रालयहरूसँग कोअर्डिनेसन गर्नुपर्ने रहेछ है। यो चाहिँ अलिकति झमेला झमेला किसिमको भएको कारणले गर्दाखेरि पनि लामो समयदेखि यो चाहिँ स्थगित भएर बसेको अवस्था छ, तर यसलाई चाहिँ हामीले अगाडि बढाउँदै लगिरहेको छ र भोलिको दिनमा यो सम्बोधन भएको खण्डमा त्यो कुराहरूमा कमी आउन सक्छ।
सर, उहाँले कुराहरू राख्नुभयो होइन, खास गरी चाहे त्यो जातको आधारमा होस्, लिङ्गको आधारमा होस् वा कुनै पनि आधारमा चाहिँ कलरकै आधारमा होस्, भेदभाव चाहिँ त मानवाधिकारको एउटा त्यो आधारभूत कुरा नै। उहाँले भन्नुभयो नि एउटा कानुनी त्यो प्रबन्धै नभएर लिगल फ्रेमवर्ककै अभावमा चाहिँ त्यो न्यायसम्म त्यो बाटो नै त्यो वञ्चित भइराखेको न्यायसम्म न्याय माग्नको लागि भन्ने, यसपछि के छ? उहाँले केही कुरा तपाईँ यहाँलाई राख्नु।
अब यसमा मैले अब खगेनजीले भनेको कुरामा सहमत पनि छु। किन भन्दाखेरि अब एज अ मलाई रिप्रेजेन्ट गरेर हेर्नुहुन्छ भने म त स्वास्थ्य मन्त्रालयको एउटा एनसिएससीको निर्देशकको नाताले बोल्न सकेँ, त्यो पनि विशेष गरी स्वास्थ्यमा मात्र भन्न सकेँ। र मैले भूमिकाजीलाई पनि र खगेन्द्रजीलाई पनि हाम्रो जुन 96 एआरटी साइटबाट औषधिको क्रममा, काउन्सिलिङको क्रममा, टेस्टिङको क्रममा कसैले विभेद गर्छ भने त्यो चाहिँ हामीलाई जानकारी होस्। सायद त्यति सिस्टरहरूले त्यो कुराहरू गर्नुहुन्न जस्तो मलाई लाग्छ। अब यो कस्तो रहेछ भन्दाखेरि विभेदका कुराहरू मैले अघि नै पनि भनेको, कति आफै पनि सेल्फ स्टिगमेटाइज हुनुहुन्छ, कति त्यो साइटमा आउन चाहनुहुन्न, जस्तो अल्पसङ्ख्यक समुदायहरू होइन, उहाँहरू पनि आफ्नो आफ्नो समुदायभित्र आफैले संस्था चलाउन, मतलब त्यो संस्थामा आफ्नै मान्छे भइदिएको भए सजिलो हुन्थ्यो भन्ने उहाँहरूलाई फिलिङ छ। तर कुरा के हो भन्दा खगेनजीले भने जस्तो यो मल्टी स्टेक होल्डर एप्रोचमा जानुपर्छ जस्तो लाग्छ। स्वास्थ्य मन्त्रालयले उपचारको क्रममा जे सहयोग गर्नुपर्छ त्यसको लागि जहिले पनि कटिबद्ध छ, हामी नाइ भनेकै छैनौँ। तर कति कुराहरू अब भूमिकाजीलाई पनि थाहा छ, इभन उहाँकै नागरिकता लिने बेलामा कति अप्ठ्याराहरू परे, अब त्यो सबै कुराहरू अब गृह प्रशासनका कुराहरू आउँछन्, कहिले शिक्षा नीतिका कुराहरू आउँछन् होइन, सामाजिक न्यायको कुराहरू आउँछ। अब सबै स्वास्थ्य एक्लैले यो सबै सेक्टरमा हात हाल्न हामी पनि सक्दैनौँ। त्यही भएर एउटा कोअर्डिनेसन मेकानिजम भएर उहाँहरू जस्तो उहाँले बिलको कुरा गर्नुभयो, बिलमा हामी नेगेटिभ कहिले पनि छैनौँ।
हामी हिजोको सरकार हुने बेलामा पनि छलफल गरेर अगाडि बढाउने भन्ने कुरामा अगाडि बढेकै हो। र यसमा अब त्यही हो, मल्टी स्टेक होल्डर भएको हुनाले एउटा स्वास्थ्य मन्त्रालयले मात्र अगाडि बिल बनाएर बिल बन्दैन, किनभने त्यसमा कानुनी दायरा, कानुनी मान्यताहरू पनि अरू सेक्टरहरूले पनि दिनुपर्छ। त्यही भएर हामी लबिङ गरिरहेछौँ, उहाँहरू पनि लबिङ गरिराख्नु भएको छ। यसमा चाहिँ सिङ्गल स्वास्थ्य मन्त्रालयले एक्लैले चाहेर बिलहरू बनाउन सक्ने अवस्था चाहिँ रहँदैन। सबै स्टेक होल्डर, इभन कि पपुलेसन, डोनर एजेन्सिजहरू, अरू हाम्रा मन्त्रालयहरू जो हामी जसको उसमा हुन्छौँ, जस्तो गृह भयो, शिक्षा, जस्तो हामी शिक्षाकोमै कुरा गर्दाखेरि शिक्षा नीतिमा पनि केही चेन्ज गर्नुपर्छ कि हिजो शिक्षाको पाठ्यक्रममा यसलाई एचआइभी एड्सलाई चाहिँ एकदम महामारीको रोग भनेर भनिने गरिन्थ्यो, तर त्यो अहिले होइन, अहिले त क्रोनिक डिजिज जस्तो हो। तपाईँले औषधि आफ्नो लाइफ लङ खानुभयो भने जस्तो एउटा नन एचआइभी व्यक्ति जति बाँच्छ, उहाँ पनि सरदर नेपाली आयु 71 वर्ष छ भने 71 वर्ष बाँच्नुहुन्छ। भनेपछि सबै स्टेक होल्डरहरू सँगै अगाडि आयौँ भने यसलाई छिटै नै अगाडि बढाउन सकिन्छ। यसमा कुनै अप्ठ्यारो मैले देखाएको छैन, तर सिङ्गल स्वास्थ्य एक्लैले चाहिँ यो सबै काम गर्न सक्दैन।
ठिक छ, भूमिकाजीबाट यसमा चाहिँ विधि निर्माणमा उहाँले जुन कुरा राख्नुभयो र न्यायसम्मको पहुँचको कुरा पनि राख्नुभयो, यसमा चाहिँ के छ तपाईँ?
सो हामीसँग त्यो अघि खगेन सरले भन्नुभयो होइन, हामीसँग स्वास्थ्य नीति छ, तर एचआइभीसँग रिलेटेड इस्युजहरूलाई चाहिँ स्पेसिफिक गरेर चाहिँ अलिकति त्यसको मेकानिजम तयार पारेको चाहिँ छ जस्तो मलाई लाग्दैन। एउटा कुरा चाहिँ अब हाम्रो एउटा समस्या के भन्दाखेरि कुनै पनि स्वास्थ्य सम्बन्धी कुराहरू लिएर गयो भने तपाईँहरू चाहिँ स्वास्थ्य मन्त्रालय जानुहोस् न भनेर हामीलाई भनिदिनुहुन्छ कि, जस्तै डाक्टर साहबले भन्नुभयो त्यो स्वास्थ्यको मात्र कुरा होइन, ओभरअल अरू मन्त्रालय पनि छ, त्यो रियालिटीमा हो। तर भन्दाखेरि हामीलाई चाहिँ जस्तै अब हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई हेर्ने चाहिँ फोकल मन्त्रालय महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय होइन, त त्यसको मतलब त गृहसँग मेरो कुनै सम्बन्ध छैन भन्ने होइन। नागरिकताको कुराहरू, पासपोर्टको कुराहरू, फरेन अफेयर्सको कुराहरू छ होइन, स्वास्थ्यसँग, शिक्षासँग हामी सबैजनाको इस्यु चाहिँ सबै प्रत्येक मन्त्रालयसँग ठोकिएको छ कि, तर हामीलाई चाहिँ स्पेसिफिक बनाएर चाहिँ एउटा केही मुद्दा लिएर गयो भने स्वास्थ्यमा गएर भन्नुहोस् भन्नुहुन्छ होइन। स्वास्थ्यमा गएर भन्दा पनि बजेट विनियोजन गर्नको लागि त अर्थमै आउनु पर्यो, कानुनमा मन्त्रालय जानु पर्यो। तर अब यस्तो एउटा संरचना तयार भएको छ कि हाम्रो मन्त्रालय र हाम्रो ब्युरोक्राट्सहरूको कुरा गर्नुपर्दा जे हो त्यसमा मात्र जानु भन्नुहुन्छ, त्यसले पनि हाम्रो सायद बानी बिग्रेको जस्तो लाग्छ होइन। अब यसमा अलिकति हामीले सहज ढङ्गले कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालय त एउटा हाम्रो यो स्वास्थ्यसँग रिलेटेड भएको चाहिँ एउटा सम्बन्धित निकाय भयो होइन, तर हामी सँगैसँगै मिलेर चाहिँ बजेटको लागि हामी अर्थ, तपाईँको कानुन, जस्तो अब एचआइभी बिलको लागि पनि हामी अब कानुन मन्त्रालयमा अब संशोधन गर्नुपर्ने त्यो खालको पहल चाहिँ यो इन्टर मिनिस्ट्रीहरूले पनि गरिदिनु पऱ्यो कि कतिपय ठाउँमा चाहिँ यो मेरो मुद्दा होइन भन्दाखेरि पनि हामीलाई चाहिँ ओझेलमा पर्छ। र अर्को कुरा चाहिँ अब स्वास्थ्य मन्त्रालयले अहिले एनसिएसीले जुन डिस्क्रिमिनेसन भयो भने चाहिँ हामीलाई भन्नुहोस् भनेर चाहिँ अब डाक्टर साहबले भन्नुभयो होइन, त्यो कतिपय ठाउँमा त हामी भन्छौँ, कतिपय ठाउँमा त हामी जानै सक्दैनौँ कि, किनकि त्यहाँ तपाईँको अघि हस्पिटलभित्र खुले पनि बाहिर समाजमा खुल्न सक्दैन भन्ने हुन्छ। हाम्रो त न समाजमा खुल्न सक्छौँ न हस्पिटलभित्र कि, त्यही तपाईँको डिस्क्रिमिनेसन हुन्छ। अझ पनि त्यो मेन्टालिटी चाहिँ चेन्ज भइसकेको छैन। एचआइभी हुने बित्तिकै ला सर्छ कि देख्दा बोल्दा त्यो अझ पनि मान्छेको मनमा यति डर त्रास छ कि होइन, त्यो अब त्यो हटाउनको लागि चाहिँ स्पेसिफिक तपाईँको एउटा नीतिभित्र पनि तपाईँको शिक्षा, अब बृहत्तर यौनिकता शिक्षा हामी कुरा गर्छौँ, तर यसमा यस्तो खालको कुराहरूलाई पनि अलिकति हामीले एउटा मोटिभेटको रूपमा चाहिँ राख्नुपर्छ होला, ताकि अलिकति सहज हुन्छ। स्थानीय सरकारले पनि यो कुरा बोल्नु पऱ्यो कि जस्तो अहिले फन्डिङ ग्याप छ नि त, अब स्थानीय सरकारले पनि यस्तो एचआइभीको लागि अब कार्यक्रम ल्याउने, स्थानीय सरकारले बजेटहरू गर्ने भयो, अलिकति एचआइभी रोकथामको एउटा सचेतना कार्यक्रम मात्र ल्याइदियो भने पनि अलिकति स्थानीय लेभलमा जो हाम्रो बोर्डर एरियामा धेरै यो जोखिमपूर्ण व्यवहार हुन्छ त्यस्तोमा अलिकति न्यूनीकरण गर्न सजिलो हुन्छ। त्यस्तो खालको भनौँ न कुराहरू अथवा कानुन अथवा कार्यक्रमहरू चाहिँ नेपाल सरकार, स्थानीय सरकारले पनि ल्याउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
ठिक छ, यो बिलको विषयमा अन्तिममा चाहिँ यहाँबाट जान्न चाहिराखेको, जस्तो यहाँले सरकारको तहबाट एउटा त्यो भूमिका पनि रह्यो, त्यसको साथसाथमा चाहिँ अब अहिले संसद त छैन तर राष्ट्रिय सभा त छ, सांसदहरूबाट अथवा गैर सरकारी विधेयकको बेला बेलामा चर्चाहरू आइराखेको थियो, त्यो अभ्यासमा नभए पनि त्यताबाट पनि अगाडि बढ्ने, फेरि तीन तहको सरकार छ, भूमिकाजीले अगाडि बढ्नुभयो, स्थानीय तहबाट अलिक प्रदेशको पनि एउटा संरचना हामीसँग छ, त्यसमा चाहिँ कतिको पहल गर्नुभएको छ अथवा के छ?
यो चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घ अनि तपाईँको एनसिएससी र हाम्रो सबै नेटवर्कहरूको मात्रै पहलमा नभइकन मानव अधिकार आयोगले पनि एउटा पत्रचार गरेको छ। प्रधानमन्त्री कार्यालयदेखि लिएर हरेक सम्बन्धित मन्त्रालयहरूमा पत्रचार गरेर एचआइभी बिलको एक प्रकारको ड्राफ्ट रेडी भइसकेको छ। त्यसलाई इन्डोर्स गर्नुको लागि अब हाम्रो तर्फबाट गर्नु सबै कार्य गरिसक्यौँ क्या हामीले। पार्लियामेन्टलाई पनि राखेर डिस्कसन गरिसक्यौँ, ह्युमन राइट्सलाई पनि राखेर गरिसक्यौँ। स्वास्थ्य मन्त्रालयसँग त अब कति बस्छौँ बस्छौँ, रात दिनै बस्ने एनसिसी डाइरेक्टर साहब र मन्त्रीज्यू सचिवज्यूहरूसँग पहिला पहिला चाहिँ धेरै बसियो। अब यो गएर अड्किएको चाहिँ कहाँ छ भन्ने नै बुझ्नु सकिँदैन क्या। यो इन्ट्रेस्ट सरकारलाई इन्ट्रेस्टै नभएको हो कि जस्तो पनि घरिघरि फिल हुने। सरकार भन्ने बित्तिकै हामी चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने भएको हुनाले स्वास्थ्य मन्त्रालय मात्रै भन्छौँ, होइन। स्वास्थ्य मन्त्रालयले गर्नु सक्नु सम्भावना सहयोगहरू सम्पूर्ण गरिसक्नु भएको छ होइन। अब जस्तै अर्थ, गृह, शिक्षा, कानुन तथा बालबालिका मन्त्रालय, कानुन मन्त्रालय, विभिन्न मन्त्रालयहरूको समन्वयमा हुने एउटा चाहिँ यो ड्राफ्टलाई एकदम क्लियर अब उहाँहरूबाट पनि थप्ने कुराहरू थपेर लगेर जहाँबाट चाहिँ सुनवाई हुनुपर्ने अब उहाँहरूको पहलमा छ क्या, उहाँहरूले इच्छै जाएर कहिले गर्नुहुन्न।
अब हामी कार्यक्रम लगभग अन्तिममा पनि छौँ। अन्तिममा अब बुदागत रूपमा खास गरी यो अगाडि जुन हामीले 3-0 को जुन कुराकानी गऱ्यौँ, त्यो मृत्युदरको कुरा, सङ्क्रमणको कुरा, विभेदको कुरा, त्यसलाई चाहिँ शून्यतर्फ झार्नको लागि बुदागत रूपमा हामीले गर्नुपर्ने चाहिँ कहाँ कहाँनिर कुन कुन क्षेत्रले के के गर्नुपर्ने छ त्यो बताइदिनु।
यो मलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ अहिले जुन इस्टिमेट केसको 27,000 चाहिँ जुन इन्डोर्स हुनुभएको छ नि एआरटीमा, उहाँहरूको मुख्य व्यवस्थापनको पक्षमा, जस्तै व्यवस्थापन पक्ष हामीले अस्तिको 21-26 को रणनीति योजनामा चाहिँ क्वालिटी अफ लाइफका कुराहरू, गुणस्तरीय जीवनका कुराहरू चाहिँ त्यहाँ हामीले उल्लेख गरेका छौँ क्या। अनि यो 21देखि 26सम्म अहिले आउँदाखेरि के साँच्चै नै एचआइभी सङ्क्रमितहरूको जीवनस्तर उकासिए त, बाहिर माथि आए त, जस्तै स्वास्थ्य क्षेत्रबाट दिनुपर्ने स्वास्थ्य मन्त्रालय अन्तर्गत पाउनुपर्ने सहयोग सेवाहरू पाउँदै आउने क्रममा क्वालिटी अफ लाइफ भनेपछि त ओभरअल सबैसँग सम्बन्धित भयो नि त। जस्तै तपाईँको चाहिँ स्वास्थ्य मात्रै नभइकन उसले कानुनी रूपमा पाउने अधिकारको कुराहरू, शिक्षालयबाट शिक्षा पाउने कुराहरू, परिवारबाट अथवा समाजबाट पाउनुपर्ने विभिन्न कुराहरूसँग जोडिएका बुँदाहरू चाहिँ अहिले कम्प्लिटली भएको छैन, जसको कारणले गर्दाखेरि चाहिँ योसम्म पुग्न हामी सकिरहेको छैन। अब योसम्म पुग्नुको लागि चाहिँ विभिन्न किसिमका योजनाहरू बन्दै जाने क्रममा चाहिँ राज्यले चाहिँ एउटा भूमिका लिनुपर्छ जस्तो लाग्छ, अलिकति फोकस भएर आउनुपर्छ जस्तो लाग्छ।
जस्तो के बुदागत रूपमा यी कुरा यहाँले अगाडि शिक्षाको कुरा राख्नुभयो, स्वास्थ्यको कुरा राख्नुभयो अथवा विभेद हुनु भएन भन्ने कुरा राख्नुभयो, तत्कालै गर्नुपर्ने चाहिँ यी कुरा यस्तो यस्तो।
हजुर, अब एचआइभी सङ्क्रमितहरूलाई सबैभन्दा सुरुमा चाहिँ व्यवस्थापनको पक्षबाट हेर्नु पर्यो। जस्तै राज्यले अहिले दिइरहेको सेवा सुविधामा चाहिँ तपाईँको औषधि, नियमित प्रयोग गर्ने औषधि निःशुल्क प्रदान गरिरहनु भएको छ, त्यो एउटा राम्रो पक्ष हो। त्यस्तै गरेर भाइरल लोड टेस्टिङका कुराहरू CD4 केही ठाउँहरूमा, किनभने कतिवटा त अघि डाक्टर साहबले पनि भन्नुभयो हामी दातृ निकायसँग डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि पनि कति कुराहरू चाहिँ राज्यले पनि गर्न सकिरहेको छैन। त्यस्तै गरेर चाहिँ एचआइभी सङ्क्रमितको कानुनी न्याय पाउनेको कुराहरूमा चाहिँ राज्यले त्यो एउटा भूमिका निर्वाह गरिदिनुपर्छ जस्तो मलाई लाग्छ होइन।
ठिक छ भूमिका, मैले यही प्रश्न अघिकै प्रश्न उहाँलाई राखेकै प्रश्न यहाँलाई राखेँ, के छ अब हामीले गर्नुपर्ने कुरा चाहिँ के छ?
खगेन्द्र सरले 21-26 को कुरा गर्नुभयो, त्यसमा के थियो र के भयो, त्यसपछि अब कस्तो खालको रणनीति तयार पार्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा बहस गर्नुपर्छ होला होइन। र अर्को कुरा अहिले प्रेप पनि छ हाम्रो यो लाइफमा अलिकति महत्त्वपूर्ण भूमिका खेल्ने प्रेप, त्यसको व्यवस्थापन अझ पनि गर्न सकेको अवस्था छैन अहिलेको सिचुएसनमा चाहिँ होइन। अब मेरो विचारमा ग्लोबल फन्ड र नेपाल सरकारको राम्रो लङ टर्म रिलेसनसिप छ कि त्यो रिलेसनसिप सम्बन्धलाई अझ दिगोपन गर्नको लागि चाहिँ नेपाल सरकारले ठुलो भूमिका खेल्नुपर्छ होला। अब ग्लोबल फन्डको राउन्ड 8को जुन प्रपोजल कल भएको छ त्यसमा चाहिँ अहिले मुख्य प्राथमिकतामा चाहिँ के पपुलेसनको समुदायको मुद्दाहरू छ अलिकति त्यहाँनिर पार्न चाहिँ सक्नुपर्छ होला। त्यो चाहिँ नेपाल सरकारलाई म एकदमै अनुरोध गर्न चाहन्छु। सर यहीँ हुनुहुन्छ नेपाल सरकारको तर्फबाट।
ठिकै छ।
अनि अर्को कुरामा चाहिँ तपाईँको के छ भन्दाखेरि एचआइभी भन्ने बित्तिकै मान्छेको मानसिकता कस्तो भन्दाखेरि यो असुरक्षित यौन सम्पर्कले मात्र भन्ने त नेगेटिभिटी एकदमै धेरै छ कि, तर त्यो मात्र होइन, त्यो धेरै कारणहरू छ।
होइन।
त्यो कारणलाई बुझाउनको लागि चाहिँ नेपाल सरकारले एउटा उचित संयन्त्र तयार पार्नु पर्यो ताकि समाजमा, राष्ट्रमा, आम जनमानिसमा चाहिँ त्यो चेतना फैलोस् कि ताकि आफू पनि सुरक्षित रहोस् भन्ने खालको रणनीति चाहिँ नेपाल सरकारले ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब धेरै अपेक्षा चाहिँ सरकारबाटै, त्यो कानुनको तहमा पनि, जनचेतनाको तहमा पनि, अन्तर्राष्ट्रिय निकायसँग चाहिँ त्यो समन्वयको तहमा पनि यहाँहरूप्रति नै अपेक्षा देखियो। के के?
होइन, र स्ट्राटेजीको कुरा पनि आयो। 21-26 को स्ट्राटेजीमा हाम्रो टार्गेट भनेको त्यही 3 0 र 3 95 र इलिमिनेसन 30सम्म थियो भने अब 26-31 को पनि स्ट्राटेजी हामी प्लान गरिरहेछौँ। अब हाम्रो इन्डोर्समेन्टको प्रोसेसमा हामी एक वर्ष जति चाहिँ सबै स्टेक होल्डर साथीहरू, सबै समुदायका साथीहरूसित बसेर बृहत रूपमा इभन कम्युनिटी कन्सल्टेसन भन्छ, प्रोभिन्सियल कन्सल्टेसन भन्छ, त्यो भनेको चाहिँ हामी राजधानी केन्द्रित मात्र होइन कि गाउँ गाउँसम्म पुगेर उहाँहरूको अवस्था के छ अझै 31सम्ममा 30सम्ममा इलिमिनेसन र त्यसपछिको एक वर्ष कसरी अगाडि बढ्ने भन्ने कुराहरूको स्ट्राटेजी बनाउँदै त्यसमा हामी एकदमै पोजिटिभ छौँ। र हामीले मैले भने एनसिएससीको तर्फ, राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको तर्फबाट जति पनि की पपुलेसन साथीहरू हुनुहुन्छ उहाँलाई हामीले राज्यले गर्नुपर्ने कमिटमेन्ट इभन बिलमा पनि राज्य लाग्ने ठाउँमा हामी लाग्ने नै छौँ।
हामीले दिने सेवा सुविधाहरूमा कतै कमजोरी कतै पनि नहोस् भन्ने हाम्रो चाहना हो। तर अलिकति प्रब्लम चाहिँ हामीलाई कम्युनिटीमा गएर काम गर्दा, किनभने कम्युनिटीमा डोनर एजेन्सीहरूबाट सपोर्ट भएर र की पपुलेसनको साथीहरू नै घर घर गएर गर्ने भावनाले उहाँहरूको विशेष रोल अझ उहाँहरूले अझै अझै विशेष सहयोग गर्नुभयो भने त्यो सम्भव छ हामी त्यो इलिमिनेसनको पार्टमा जानलाई। र आजको जुन यो छ प्रश्नको सेरोफेरोमा आज हामी यहाँ बसेका छौँ, विशेष गरी चाहिँ यो 38औँ विश्व एड्स दिवस मनाउने सिलसिलामा पनि हो। यो खास डिसेम्बर 1मा हामी मनाउने गर्छौँ र एचआइभीको कारणबाट मृत्यु हुनेको सम्झनामा हामीले विश्व एड्स दिवस मनाउँछौँ। यो वर्ष 38औँ विश्व एड्स दिवस हो र यो वर्षको नारा पनि हामीले राखेका छौँ, अवरोधहरू पार गरौँ, एड्स प्रतिकारलाई रूपान्तरण गरौँ। अब यो नाराले नै आफै के भन्छ भन्दाखेरि अवरोधहरू पार गरौँ। अब धेरै सिनेरियो, कहिले कोभिडले गर्दाखेरि हामीलाई अप्ठ्यारो पऱ्यो स्ट्राटेजिक उसमा, कहिलेकाहीँ पोलिटिकल टर्मोइलको कुराहरू आउँछ होइन, त्यसै गरी दातृ निकायहरूबाट जुन दिनुपर्ने रकमहरू अथवा उहाँहरूले गर्नुपर्ने सपोर्टहरू राज्यलाई त्यो अलिकति कम भइरहेको अवस्था, ग्लोबल फन्डबाट पनि पैसाहरू कटौती भइरहेको अवस्थामा यी सबै अवरोधहरूलाई चिर्दै हामी एड्सलाई चाहिँ कसरी प्रतिकार गर्दै अगाडि बढ्ने भन्नेमै छौँ। र मलाई विश्वास छ कि हामी सबै साझेदार साथीहरू सबै सँगै एक ठाउँमा बसेर उहाँहरूको समस्याहरूलाई हामीले स्वास्थ्य मन्त्रालय इभन अरू मन्त्रालयसित पनि बसेर छलफल गरेर यसलाई तार्किक निष्कर्षमा पुर्याउने कोसिस गर्छौँ।
भनेपछि केही छ अन्तिममा
अब सबै कुरा आइसकेको छ। हामी
प्रतिकारीको विषयमा उहाँले दर्शकहरूलाई केही आग्रह?
दर्शकहरूलाई अब यसो छ, अब वर्ल्ड एड्स डे हामी मनाउँदैछौँ होइन, हामी अब सबै भव्यका साथ मनाउँछौँ यसपालि पनि। र जति पनि हाम्रो समुदायको साथीहरू हुनुहुन्छ, कि पपुलेसन हुनुहुन्छ, जति पनि च्यालेन्जेस छ नि हाम्रो चुनौती, सायद त्यो च्यालेन्जेस ओभरकम गर्नको लागि पनि हामी अब डाक्टर साहब हामी कि पपुलेसनको टिमबाट प्रतिनिधिहरू लागिरहेका छौँ होइन। र समाजलाई अलिकति यो जुन 95 95 95 कुरा छ, त्यसलाई अलिकति हाम्रो न्यूनीकरण गर्ने कुराहरू छ, त्यो एउटा हाम्रो उद्देश्य छ, त्यसलाई परिपूर्ति गर्नको लागि चाहिँ अलिकति नेपाल सरकारले प्राथमिकताका साथ राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सर्वेश्वरबाट सुरु गरेको थियो, अन्तिममा चाहिँ खगेन्द्र सरबाट कार्यक्रमको समापन गर्न चाहिँ के छ आग्रह चाहिँ अन्तिममा?
आग्रह अब मेरो चाहिँ यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण देशव्यापीलाई चाहिँ अनुरोध के हो भने यो विश्व एड्स दिवसको अवसरमा चाहिँ हामीले जुन दिवङ्गत भएका साथीहरूको सम्झना स्वरूप चाहिँ यो कार्यक्रमको आयोजना गरेका छौँ। अनि त्यो दिवङ्गत भइरहेको साथीहरूलाई अबको दिनमा चाहिँ एचआइभी सङ्क्रमणकै कारणले अथवा स्टिग्माको कारणले चाहिँ मृत्यु नहोस् भन्ने किसिमका चाहिँ व्यवहार, आचरण, बोलीहरू गरेर समाज, परिवार अथवा राज्यले दिनुपर्ने सबै कुराहरू दिएर चाहिँ अधिकारका कुराहरू दिएर चाहिँ उहाँहरूलाई यो मृत्युबाट बचाउनुको लागि सम्पूर्णलाई चाहिँ आग्रह गर्छु। हस्, धन्यवाद।
हस्, यहाँहरू तिनैजनाले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँहरू त्यसलाई धेरै धेरै धन्यवाद।
नमस्ते, thank you.
धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।